ल, रेकर्ड गरेँ। यहाँ यो अलरेडी रेकर्डेड भिडियो चाहिँ छ, त्यही पनि मैले रेकर्ड चाहिँ गरेँ। ल, फेरि तपाईँहरूलाई भिडियो पठाउनलाई। Assume that is now January 1 2020। अब सुन्नुहोस् त, एजुम गर्नु रे, अहिले चाहिँ 2020 हो रे, होइन? अन जनवरी 1 2021मा, अहिले चाहिँ एजुम गर्नु रे 2020 हो रे, होइन? अहिले चाहिँ एजुम गर्नु 2020 हो रे भनेपछि जनवरी 1 2021मा चाहिँ you will deposit 1 lakh into the saving account that pay 10% रे। हेर्नु त, मैले 2082हरूको क्वेसनहरू पाएको छैन, तिनीहरूको हिसाब गरेको छैन। तपाईँहरूले चाहिँ त्योबाट पनि हिसाब गर्नु ल। क्वेसन, मोडल क्वेसन अझ अथवा यहाँ भनौँ, तपाईँहरूले ओल्ड is गोल्डबाट पठाउनु भयो भने ठिकै छ, होइन नि मसँग नभएको कुरा मैले गर्नु पाएको छैन, तपाईँहरूले त्योबाट पनि प्र्याक्टिस गर्नु ल, ओल्ड is gold छ भने। ल ल, ठिक छ। त्यसो हो भने तपाईँले चाहिँ के गरौँ भन्दाखेरि यसो हेरौँ, एजुम मात्रै गर्नु रे, एजुम मात्रै गर्नु रे। के एजुम गर्नु रे मेरो विद्यार्थीहरू? के एजुम गर्नु रे? अहिले चाहिँ जनवरी 1 2020 हो रे, बनाउनु परेन है। भनेपछि अन जनवरी 1 2021देखि तपाईँले पैसा हाल्न थाल्नुहुन्छ अरे। कति? 1 लाख हाल्नुहुन्छ अरे 2021मा। कति हाल्नुहुन्छ अरे यसमा? 2021मा 1 लाख रुपियाँ हाल्नुहुन्छ अरे। 2021मा चाहिँ कति हाल्नुहुन्छ अरे? 1 लाख रुपियाँ हाल्नुहुन्छ अरे। जहाँ चाहिँ ब्याङ्कले कति पर्सेन्ट इन्ट्रेस्ट रेट दिन्छ अरे? ब्याङ्कले कति पर्सेन्ट इन्ट्रेस्ट रेट दिन्छ अरे? ब्याङ्कले 10% इन्ट्रेस्ट रेट। हेर त, ब्याज दर चाहिँ 10% ब्याज दिन्छ अरे। भनेपछि तपाईँले 2021 जनवरीमा पैसा हाल्नु थाल्नुभयो। अब क्वेसन नम्बर एले क्वेसन दियो, if the bank compounded interest annually, ब्याङ्कले चाहिँ हरेक वर्षको चाहिँ इन्ट्रेस्ट दिने हो भने how much will you have in your account January 1 2024? अब 24मा चाहिँ तपाईँसँग कति पैसा हुन्छ अरे भनेपछि तपाईँले 2021मा पैसा हाल्नुभयो भनेपछि त्यही जनवरी 1 2022 हुन्छ हो, त्यही जनवरी 1 2023 हुन्छ, त्यही जनवरी 1 2024 हुन्छ हो कि होइन मेरो स्टुडेन्टहरू? 24 हुन्छ। भनेपछि यहाँ 2024मा चाहिँ तपाईँको पैसा कति हुन्छ भनेर क्वेसनले सोध्यो। यहाँ चाहिँ तपाईँहरूको पैसा कति हुन्छ भनेर क्वेसनले के सोध्यो? यहाँ चाहिँ कति पैसा हुन्छ भनेर सोध्यो। भन्नुको तात्पर्य यो हो कि तपाईँ अहिले ठ्याक्कै पारेर पछिको पुरानो सालमा जानु त 2021मा रहेछ तपाईँ भने मतलब यो हो कि तपाईँ अहिले 2082 83 सालमा रहेछ। तपाईँले 2083 सालमा चाहिँ 1 लाख रुपियाँ हाल्नुभयो, नबिल ब्याङ्कमा हाल्नुभयो, जुन चाहिँ ब्याङ्कले चाहिँ तपाईँलाई ब्याज चाहिँ हरेक वर्ष 10% दिन्छ। तपाईँले यो फिक्स डिपोजिटमा हाल्नु भएको ब्याङ्कमा भनेपछि तपाईँले चाहिँ 83, 84, 85, 86, 2086 सालमा चाहिँ तपाईँसँग त्यो 1 लाख रुपियाँ कति भएर आउँछ भनेर क्वेसनले सोधेको। क्वेसनले के सोधेको? 2086 सालमा कति भएर आउँछ भनेर क्वेसनले त्यो सोधेको। भनेपछि सुन त मेरो प्यारा प्यारीहरू, अब चाहिँ गिभन हेरौँ त। गिभनमा के लेख्नु पर्यो त? अहिले यो पैसा जनवरी 1मा हाल्नु भनेको के हो त? प्रेजेन्ट भ्याल्यु। अहिले हालेको हो नि त पैसा त, प्रेजेन्टमा हालेको हो भने त्यसलाई के भन्छ त? प्रेजेन्ट भ्याल्यु 1 लाख रुपियाँ, जहाँ चाहिँ ब्याङ्कले इन्ट्रेस्ट कति लिन्छ त? इन्ट्रेस्ट रेट, ब्याङ्कले ब्याज दर चाहिँ कति लिन्छ त मेरो स्टुडेन्टहरू? 10% लिन्छ भने कति वर्ष, नम्बर अफ इयर, कति वर्षपछि चाहिँ पैसा झिकाल्ने ल भनिदेऊ त। कति वर्षपछि पैसा झिकाल्ने होला? कसले भन्छ? माइक अन गरेर भनिदिए नि हुन्छ है। ल भन्नुहोस् त, कति वर्षपछि पैसा झिक्ने?
3 वर्ष सर, 3 इयर्स।
हजुर? 3 वर्ष हो। यहाँ सुन है, नर्मली जनवरी 1मा पैसा हाल्यो, 21मा, 22मा, 23मा, 24मा, कति वर्ष भयो? अघिको स्टुडेन्टले बाहेक अरूले भन्नु, कति वर्ष भयो त भन्नु? 21मा पैसा हाल्यो, 21मा, 22मा, 23मा, 24मा झिक्ने भनेपछि कति वर्षको ग्याप भयो ल भन्नुहोस् त। एनी वान, अघिको स्टुडेन्टले बाहेक? आदर्श, सुजन, त्यसपछि सुजिता भन, सपना, आशिका, आयुष्मा, चेतना, नुमा, स्मृति, Rabina.
3 years, sir.
आज त धेरै स्टुडेन्ट भयो त। कति? खोइ किन चुप लाग्छौ? त्यो तपाईँहरू बोल्नु न, तपाईँहरू बोलेन भने त मलाई त मैले पढाएको बुझै छैन जस्तो फिल भइहाल्छ नि।
3 years.
3 वर्ष, 3 वर्ष। ल ठिक छ। यस्तो दामी स्टुडेन्टहरू चाहिँ मैले त कहिले पनि पाएको थिएन। ल योभन्दा अगाडिको पालिको स्टुडेन्टहरूले पढाउँदाखेरि 4 वर्ष भन्थ्यो कि, नर्मली यसो हेर्ने भने 21, 22, 23, 24 गर्दाखेरि 4 वर्ष भन्थ्यो। ओहो, बुझाउनु पर्ने थियो, बुझाउनै परेन। भनेपछि 21मा पैसा हाल्यो भने 21मा त ब्याज आउँदैन नि त, 21देखि 22सम्म युज हुन्छ अनि पो ब्याज आउनु थाल्छ त। यो 1 वर्ष, 22देखि 23मा युज हुन्छ यो 2 वर्ष, 23देखि 24 हुन्छ यो 3 वर्ष। हो, यसरी भएको है, यसरी भएको 3 वर्ष। गुड, बुझाउनै परेन होइन। पहिलाको स्टुडेन्ट भए त बुझाएर बुझाएर यति कुरा बुझाउनलाई त हजार जुनीसम्म लाग्थ्यो। अब 2024मा निकाल भनेपछि फ्युचरमा निकाल, फ्युचरको भ्यालु निकाल भनेको हो नि, फ्युचर भ्याल्यु भनेर यसलाई चाहिँ एफबी भनिदिने, फ्युचर भ्याल्यु। ल यो निकाल रे। ल एकजनाले ठ्याक्क पारेर फ्युचर भ्यालुको फर्मुला भनिदिनुहोस् त ल।
सर, यो 2024को अन्तिममा भन्यो भने चाहिँ 4 वर्ष हुन्छ होइन?
4 वर्ष है, जनवरी 1 भनेको भएर 3 वर्ष। ल ल फ्युचर भ्यालुको फर्मुला के हो? ल भन, जसले भन्दा नि हुन्छ कि अरूले भन्ला कि भनेर नबस्दा नबस्नु न। ल सन्डे पाण्डे भनिदिइहाल्नु ल फ्युचर भ्यालुको फर्मुला। खै त यसरी ढिला नगरौँ न, यसरी ढिला गऱ्यो भने तपाईँहरूलाई ढिला हुने हो। Present value 1 plus I to the power N है। फ्युचर भनेको पैसा बढी भएर आउने हो नि त, आज जति हाल्यो त्योभन्दा अलिक बढी आउने भयो, त्यही भएर मल्टिप्लाई गरेको। यदि प्रेजेन्ट भ्याल्यु हो भने के गर्थ्यो, डिभाइड गर्थ्यो है, त्यो ध्यान दिनु पऱ्यो। ल ल अब हालौँ, प्रेजेन्ट भ्यालु कति छ त, 1 लाख रुपियाँ, 1 प्लस I भनेको 0.10 को पावर 3। ल यो गर्नु त हिसाब गरिहाल्नु त। ल 1 लाख इन्टु 1.10 को पावरमा 3 गर्दाखेरि कति हुन्छ यो? 1 लाख थर्टी, 1,33,100, 1,33,100। हेन्स पनि लेख्नुपर्छ है। Hence we will have in your in I will have in my bank account अथवा in my account of rupees 1,33,100 100 for the future. ल फ्युचरमा गएर चाहिँ मसँग यति रुपियाँ हुन्थ्यो होइन। ल ठिक छ। ए नम्बरको नबुझ्ने कोही छ भने एकचोटि हात उठाएर सोधिहाल त मलाई। ए नम्बरको नबुझ्ने एनी वान स्टुडेन्ट? हेलो, अहिले हो है तपाईँहरूले मजाले सोधी सोधी पढाउनु पाएको, पढाउनु पाउने। भविष्यमा गएर चाहिँ भरे गएर चाहिँ के थाहा, मसँग पनि त बिबिएस सेकेन्ड इयरमा चाहिँ तपाईँको चाहिँ 60जना स्टुडेन्ट बढी जोइन होला कि न होइन। 60जना स्टुडेन्टले चाहिँ एक एकजनाले बुझे कि बुझेन भनेर सोध्ने बेलामा त एकजनाले 1 मिनट मात्रै भन्दाखेरि 1 घन्टा त एकैचोटि उनीहरूको एन्सरै मात्रै भनेर जान्नुभयो। त्यही भएर अहिले त तपाईँहरू थोरैजना हुँदाखेरि चाहिँ मौकाको फाइदा उठाउनु होला, सोध्नु होला, नबुझेको छ भने माइक अन गर्ने, सोध्ने होइन, अलिकति फ्यामिलियर भएर हेर्नु होला, डराउनु पर्दैन केही पनि है त। ल ल फेरि भनिदिनु हो, फेरि केमा भनिदिनु भन त, के चाहिँ भनिदिनु? फेरि भनिदिने हो भने हिजो अब आज मात्रै जोइन भएको स्टुडेन्टले नबुझेको हुनसक्छ, यसको चाहिँ रेकर्डेड भिडियो एकचोटि चेक गर्नु होला र फेरि हामी भन्छौँ, त्यो बेला तपाईँहरूलाई सजिलो हुन्छ है त। पेड ग्रुपमा बस्नु पऱ्यो है त्यसको लागि। अब बी नम्बरको लागि what would your January 1 2024, 2024मा कति हुन्छ अरे? If the balance use quarterly compounding rather than annual compounding. अब क्वार्टरली युज हुन्छ अरे। ए यो त हामीले गरिसकेको जस्तो छ त, यस्तै क्वेसनहरू त हामीले गरेको होइन र, सुरुको दिनमै गरेको जस्तो मलाई त फिल हुन्छ महसुस। हेर्नु त ल, तपाईँहरूलाई त होमवर्क दिएको त यही त रहेछ, 2079मा आएको, अनि यही होमवर्क दिएको यही क्वेसन आएछ। अनि त ए ल ऊ हेर्नु त 2080मा पनि त्यही त रहेछ। ल भनेपछि त मिलाइहाल्नुहुन्छ, मलाई ट्याक्राकै थाहा पाइसक्यो। बी नम्बरमा if compounding interest चाहिँ क्वार्टरली भयो भने हामीसँग के हुने भयो? I divide by 4 N into 4 हुने भयो, होइन? Other thing remain constant, अरू सबै सेम भनेपछि निकालौँ त। फ्युचर भ्यालुको फर्मुला भनेको present value 1 plus I by 4 N into 4। Quarterly हुँदा यही हुने हो कि होइन? प्रेजेन्ट भ्यालु भनेको 1 लाख, 1 plus 0.10 divide by 4, 3 3 into 4। ल, यो हिसाब गर्नु ल। यसको अचानक एन्सर मैले लेखिदिएँ सजिलो भएको भएर। यसको एन्सर चाहिँ 1,34,400, 1,34,489, 1,34,489 हो नि, 1,34,489। ल, यो चाहिँ बीको भयो है। ल, सी नम्बरमा अब क्वार्टरली युज गर्दाखेरि के हुन्छ भन्ने कुरा मैले भनिहालेँ। ल, सी नम्बरमा चाहिँ
Excuse me, sir.
हजुर।
सर, यो कुन एफबीमा कुन एफबीको त कुन फर्मुला कुन कसरी लाउने भनेर त कसरी थाहा हुन्छ?
यदि क्वेसनमा फ्युचर भ्यालु सोधेको छ भने फ्युचर भ्यालुको फर्मुला लाउनु पर्यो। तर फ्युचर भ्यालुमा चाहिँ PMT into FVIFA I percentage N year, यो कहिले लाउने त, होइन? यो यसको फर्मुला यो पनि त हो, यो लाउनु पर्थ्यो, किन नलायो त भन्दाखेरि यहाँ पिएमटी छैन। पिएमटी नभएपछि नर्मल फर्मुला चाहिँ यो लाउनु पऱ्यो। ल, क्वार्टरली भनेको छैन, divide by 4 into 4 गर्नु पऱ्यो। भनेको छैन भने वान प्लस I ब्राकेटमा एन मात्रै गर्नु पऱ्यो। यदि पिएमटी आयो भने चाहिँ यो फर्मुला लाउनु पऱ्यो है। जहाँ जहाँ पिएमटी आउँछ, फेरि यो एफभी पनि हुँदैन नि त, यो एन्युटी पनि हुन्छ है। पिएमटी आयो भने मात्रै यो फर्मुला युज गर्नुपर्छ। ल, ठिक छ। ल, अब सी नम्बर हेरौँ।
सर, अब यसमा सेमी एनुअली छ भने एन इन्टु 6 हुन्छ?
होइन, सेमी एनुअली भइसकेपछि त सेमी एनुअली यहाँ हेर्नु त, क्वार्टरली भनेको वर्षको तिन तिन महिनाको चाहिँ ब्याज लिनेलाई चाहिँ क्वार्टरली भन्छ। भनेपछि तिन तिन महिना भनेपछि कतिचोटि लियो त? चारचोटि लियो नि त। अब सेमी एनुअली अथवा हाफ इयरली भनेको त वर्षको त छ छ महिनाको, छ छ महिनाको भनेपछि कतिचोटि लियो त? दुईचोटि लियो। यी डिभाइड बाई 2 इन्टु 2 हुने भयो।
ए, ओके सर।
महिना भन्यो भने चाहिँ हरेक महिना 12 महिना हुन्छ, डिभाइड बाई 12 इन्टु 12 हुने भयो है। एनुअली भनेपछि केही पनि नहुने भयो। बुझ्नुभयो?
Yes sir.
ल, सी नम्बर हेरौँ। Suppose you deposit 1 lakh in four payment. 1 lakh रुपियाँ चाहिँ तपाईँले चारचोटि पैसा तिर्नु भयो अरे, होइन? चारचोटि पैसा तिर्नु भयो अरे। अनि 25,000 इच इयर, फेरि इच इयर चारचोटि हरेक वर्ष चाहिँ 25,000 तिर्यो अरे। जहिले पनि हरेक वर्ष एउटै पैसा तिर्छ भने त्यसलाई चाहिँ पिएमटी भन्छ। हरेक वर्ष 21, 22, 23, 24मा एउटै पैसा तिर्यो अरे भनेपछि सी नम्बरमा पेमेन्ट के भन्छ अरे त्यसलाई? पिएमटी भन्छ। 24,000 कि 25,000 थियो? 25,000। हरेक वर्ष एउटै पैसा तिर्नेलाई के भन्छ मेरो स्टुडेन्टहरू? पिएमटी। अनि त्यसपछि how much would you have in your account January 1, 2024 based on 10% interest compounding रे। भनेपछि इन्ट्रेस्ट रेट 10%, कति हुन्छ पैसा अरे के? कति हुन्छ पैसा? फ्युचर भ्यालु सोध्यो। फ्युचर भ्यालु पर कतिको लागि? 2024को लागि सोध्यो। एफभी नै सोध्यो यो क्वेसनमा पनि। कति हुन्छ त पैसा भनेर सोध्यो के, होइन? कति हुन्छ त? How much would you have in your account January 1, 2024 भनेपछि त 24को पैसा सोध्यो नि त। सेम सोधेको, तर यो क्वेसनमा चाहिँ अघि भाइले सोधे जस्तै यो क्वेसनमा चाहिँ पिएमटी दियो। भनेपछि अब पिएमटी दिने साथै फर्मुला चेन्ज भइहाल्यो। पिएमटी दिने साथै एफबिए मात्रै हुन्थ्यो भने एफबिए एन्युटी हुने भयो। यहाँ हेर त, यहाँ पनि त्यही हो, तर यहाँ एन्युटी भएन। किन भएन त? पिएमटी छैन। जब यहाँ पिएमटी आयो, जहाँ जहाँ पिएमटी त्यहाँ त्यहाँ एन्युटी, जहाँ जहाँ पिएमटी त्यहाँ त्यहाँ एन्युटी। पिएमटी हुने साथै एन्युटी भयो हो। भनेपछि पिएमटी इन्टु एफभी भएपछि FVIFA I percentage N years है। ठिक छ। यो टेबल किन्ने है, टेबल, फाइनेन्सियल टेबल किन्नुपर्छ। तपाईँहरूसँग छैन भने ग्रुपमा पनि आउँछ र मैले क्लासरुम पेड ग्रुपमा पनि राखिसकेको छु है त। पिएमटी भनेको हरेक वर्ष 25,000 रे। एफबिआइएफए कोही स्टुडेन्टले हेरेर भन ल, 10% कति वर्ष रे? 4 वर्ष भनेको छ है। फोर पेमेन्ट भनेको छ नि, नम्बर अफ इयर चाहिँ कति त?
नम्बर अफ इयर चाहिँ, नम्बर अफ इयर एन चाहिँ 4 इयर, चारचोटि पैसा तिर्छ भनेको छ, त्यही भएर नम्बर अफ इयर चाहिँ 4 इयर। ल मलाई भन त डियर स्टुडेन्ट, एफबिआइएफए 10% 4 वर्षमा कति हुन्छ? एफबिआइएफए 10% 4 वर्षमा कति हुन्छ?
4.6410 sir.
4.6410। यो हेर्न त मैले सिकाइसकेको छु। अब यो क्यालकुलेसन गर्नु, यो पनि कति हुन्छ? अलिकति फास्ट गरौँ ल। मैले होमवर्क दिएको चिज चाहिँ ठ्याक्कै टाइम पनि हुन्छ, त्यो 20 मिनटमा ए 10-15 मिनटमा सकिने खालो हुन्छ, त्यही दिने साथै गरेर पठाइहाल्नु कि। कति हुन्छ यो? मैले एन्सर हेर्नै पर्ने अवस्था यो 1,16,025, 1,16,025। ल हेन्स लेख्नु, hence future value of annuity payment is rupees यति। Hence annuity payment is rupees 1,16,025, हैन? ल सी नम्बर पनि भयो। अब डी नम्बरमा सपोज you deposit 4 equal installment, तपाईँले चाहिँ चारवटा इक्वल इन्स्टलमेन्ट चाहिँ पैसा जम्मा गर्नुभयो, अघि जस्तै गर्नुभयो, 21मा हाल्नुभयो, 22मा हाल्नुभयो, 23मा हाल्नुभयो, 24मा हाल्नुभयो, त्यो इन्ट्रेस्ट 10%कै ब्याजमा। Interest rate how large would your payment, payment कति हो अरे भनेपछि यो के सोध्यो? पिएमटी सोध्यो। के सोध्यो? पिएमटी सोध्यो। Have to be your account app, अनि त्यसपछि obtain the same ending balance as you calculate part A. Part एमा क्यालकुलेट गरेको सेम इन्डिङ ब्यालेन्स, पार्ट एमा हामीले के क्यालकुलेसन गरेको? फ्युचर भ्यालु क्यालकुलेसन गरेको कति थियो? 1,33,100। फ्युचर भ्यालु डी नम्बरमा same future value A part आईमा भनेपछि फ्युचर भ्यालु कति थियो त हाम्रो? रुपिज 1,33,100, 33,100। इन्ट्रेस्ट रेट कति नै भएर मेरो विद्यार्थीहरू? त्यही 10%। के सोध्यो क्वेसनले? पेमेन्ट पिएमटी चाहिँ सोध्यो हैन, पिएमटी सोध्यो भनेपछि नाउ अब पिएमटी को फर्मुला हालिदिउँ। पिएमटी होइन, फ्युचर भ्यालुको फर्मुला हाल्यौँ। Future value of annuity PMT into FVIFA I percentage N years होइन। फ्युचर भ्यालु कति छ अरे? 1,33,100। पिएमटी नै सोध्यो, एफबिआइएफए 10% कति वर्ष अरे? 4 वर्ष है, चारचोटि हालेको पैसा 4 वर्ष। ल यो हेर्दै गर्नु त 10% 1,33,100 डिभाइडमा आउँछ यो, मल्टिप्लाई यता आउँदाखेरि डिभाइड 10% 4 वर्ष भनेको 4.64, 4.6410, यहाँ माथि नै निकाले होइन, 410 is cost to PMT भनेपछि पेमेन्ट कति आयो त? कति आयो? 1,33,100 divide by 4.6410 गर्दा कति आउँछ भन्नुहोस् त? 28,679 point, 28,679.16। ल होइन, 11,625 भन्छ त कसैले त, कि यहाँ एन्सर हाम्रो मिस्टेक भयो क्या हो? ए यो उताको भनेको, ल ठिक छ। ल यति आयो। यसमा सोध्नुपर्ने केही छ त? केही छ जस्तो त मलाई लाग्दैन, यदि तपाईँहरूलाई चाहिँ छ भने भन्नु न।
यसमा सोध्नुपर्ने केही छ? लेख्नुपर्ने, सोध्नुपर्ने केही? केही छ एनिवान?
सर, त्यो के अरे, सी नम्बरको छ नि।
हजुर।
त्यसमा चाहिँ 4 वर्ष नभएर, ए, 3 वर्ष नभएर 4 वर्ष कसरी अरे? त्यो भनिदिन्छ त एकचोटि मलाई।
सी नम्बरमा, होइन, सी नम्बरमा चाहिँ यस्तो भएको छ, चारचोटि चाहिँ एक लाख, ए, 25,000 हालेको अरे कि। सय 1 लाख रुपियाँ पैसा थियो, चारचोटि हाल्यो भनेपछि त 4 वर्ष त भइहाल्यो नि। चारचोटि पेमेन्ट गर्ने भए साथै 4 वर्ष भयो कि। 21मा हाल्यो, 22मा हाल्यो, 23मा हाल्यो, 24मा हाल्यो भनेपछि कति वर्षसम्म हाल्यो त? 4 वर्ष हाल्यो नि त, है। त्यसरी 4 वर्ष भएको। ल, बुझ्नुभयो?
अनि 21 फर्स्टमा हाल्दाखेरि उसको इन्ट्रेस्ट त आउन त 21को लास्टमै आउँछ नि त, होइन?
होइन, इन्ट्रेस्टको कुरा भन्दा पनि यसमा चाहिँ पेमेन्ट पिएमटी नै सोध्यो कि। उसले नै क्वेसनले के भन्यो भन्दाखेरि 25,000, 25,000, 25,000, 25,000 गरेर पैसा हाल्यो, इन्ट्रेस्ट सहित पैसा हाल्यो, 25,000 पैसा हाल्यो, इन्ट्रेस्ट सहित पैसा हाल्यो, 25,000 पैसा हाल्यो, इन्ट्रेस्ट सहित पैसा हाल्यो, 25,000 पैसा हाल्यो, इन्ट्रेस्ट सहित पैसा हाल्यो, 25,000। कतिचोटि? चारचोटि। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भनेपछि कति वर्ष हालेछ त? 4 वर्ष हालेछ के। यहाँ क्वेसनले फोर पेमेन्ट, यतिचोटि पेमेन्ट गर्यो भनिसकेपछि त्यति वर्ष भनेर राख्नुपर्छ। ल, यहाँ त पेमेन्टको कुरा आएको छैन है।
यसको सट्टामा डिपोजिट भनेको थियो भने चाहिँ?
डिपोजिट भनेको थियो भने 3 वर्ष। यदि यो पिएमटी नहुँदो हो भने त्यो 3 वर्ष भइथ्यो। यो क्वेसन पिएमटी भइदियो कि, त्यही भएर 4 वर्ष भयो। आफै बुझ्नुहोस् त, चारचोटि पैसा तिर्यो 25,000 भनेपछि कति वर्षको लागि तिर्यो? कति वर्ष तिर्यो त? 1 लाख रुपियाँ हाल्यो र डिपोजिट गऱ्यो र 1 लाख रुपियाँ 4 वर्षको लागि हालेको भए पो एक वर्ष, 2 वर्ष, 3 वर्ष भनेर हाल्नुहुन्थ्यो। 1 लाख रुपियाँ हालेको होइन कि, एक लाखको साट्टा 25,000 हालेको चारचोटि भनिसकेपछि त कति वर्ष भयो त? चारै त वर्ष भयो नि, होइन? नर्मली हेर्ने हो भने नि।
ओके सर, बुझेँ।
ल।
सर, एउटा यो फाइनेन्सियल टेबल अनुसार हामीले लगाउँदा हाम्रो यो क्वार्टरली, सेमी एनुअल्ली, मन्थली भन्यो भने हिसाब गर्न मिल्छ मिल्दैन सर?
त्यो भनेको छ भने पोइन्टमा आयो भने चाहिँ हिसाब गर्न मिल्दैन। जस्तै उयो चाहिँ यही कुराले नै अब फाइनेन्सियल टेबल लाउँछु हो भन्यो भने यो आई चाहिँ यदि पोइन्टमा आयो भने, एन अथवा या भनौँ पोइन्टमा आयो भने हिसाब गर्नु मिल्दैन। त्यसको साटो फर्मुला युज गर्नुपर्छ है। ऊ यसरी हामीले योभन्दा अगाडि पनि त्यो भन्दै गरेको थियौँ। उ यहाँ हेर्नु त, यहाँ चाहिँ एन नै भनेर एन निकाल भनेर चाहिँ एन निकाल्दाखेरि त फर्मुला त युज गर्नु मिल्दैन, ए, फाइनेन्सियल टेबल त हेर्नु मिल्दैन। त्यतिखेर चाहिँ एफइआइएफएको फर्मुला लाउनु पऱ्यो कि। ल, यो लिङ्क सकियो। अघि मैले जुन लिङ्क पठाएको त्यही लिङ्कमा फेरि एकचोटि क्लिक गर्नु अनि आउनु होला है, किनभने तपाईँहरूलाई होमवर्क दिनै बाँकी छ, अझै अरू कुराहरू अलिअलि भन्नै बाँकी छ। ल, अघि मैले जुन लिङ्क पठाएको त्यही लिङ्कमा एकचोटि क्लिक गरेर आउनु ल है। यो सक्यो भने, सकिया त छैन नि त। अब यो हेर्नु त, 2073को यो चाहिँ होमवर्क हो। बरु स्क्रिनसट गर्दै गर्नु, स्क्रिनसट गर्नु। यो होमवर्क भनेर ग्रुपमा नि पठाइदिनु होला। भोलिदेखि हामी पढ्यो भने नयाँ च्याप्टर पढ्छौँ, अलिअलि पढ्न बाँकी छ, त्यो चाहिँ नयाँ क्लास हुने बेलामा फेरि पढ्छौँ, किनभने अझै स्टुडेन्ट थपिन्छ, फेरि यो क्लास हुन्छ है। भोलि हामी 15 मार्क्सको पढ्छौँ, रिस्क एन्ड रिटर्न। ल, यो फेरि एकचोटि क्लास जोइन गर्नु ल, म तपाईँहरूलाई अलिअलि कुराहरू भन्छु कि, 5 मिनटको लागि, 5 मिनटको लागि जोइन गर्नु है यो लिङ्क।